पवित्र नाउँमा सबैजनालाई जय मसीह। साता राम्रै बित्यो होला परमेश्वरको दयाले अनुग्रहले। हामी सबैजना सकुशल स्वास्थ्य रहिरहेको छौँ। परमप्रभु परमेश्वरले आफ्नो इच्छा अनुसार हामी बिचमा उहाँको कामहरू गरिराख्नु भएको छ। त्यसमा हामी आशिषित, त्यसमा हामी खुसी नै रहिरहनुपर्छ र परमेश्वरको इच्छा नै यही कुराहरूमा हो। हालेलुया। गएको हप्तामा भाइ जोसुवाले तपाईँहरूको बिचमा बडो मिठोसँगले परमेश्वरको जीवित वचन बाँडिराख्नु भएको थियो वुमेनको विषय लिएर। हामी बिल्कुल रूपमा आशिषित भइसकेका छौँ। अनि परमेश्वरलाई मैले सोधिरहेको थिएँ, अब यो आउने हप्ता फेरि मैले आफ्नो लोकलाई कस्तो वचन खिलाउने, उहाँहरूको मनमा प्रश्नहरू के छ अथवा कस्तो के भइरहेको छ सो म जान्दिनँ। मैले परमप्रभु परमेश्वरलाई पुकार गरिरहेको थिएँ अनि परमेश्वरले मलाई केही परमप्रभु परमेश्वरको वचनहरू दिनुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरिसके पछाडि हामी वचनको शीर्षकमा अनि वचन हामी अध्ययन गर्नेछौँ। परमप्रभु परमेश्वर बुवा, हामी तपाईँको वचनको समयका सेवाकाईमा आइसकेका छौँ। वचन तपाईँ परमेश्वरको हो। म आफै बोलेँ भने त हाँसोको पत्र बन्न सक्छु। पिताको आत्मा मद्वारा बोल्नुहोस्, सुन्ने सुनाउने दुवैतर्फ तपाईँ परमेश्वर हुनुहोस्। स्वर्गबाटको प्रकाशपूर्ण ज्ञान र बुद्धि यस समय हामी बोल्न चाहन्छौँ। बच्चाबाट आउने, ठुलोबाट आउने डिस्टर्बेन्सलाई हाम्रो क्रिस्ट तपाईँको नाउँमा हामी नियन्त्रणको लागि घोषणा गर्न चाहन्छौँ। तपाईँले सम्हालिदिनुहोस्। वचन अवधिभरि तपाईँ परमप्रभु परमेश्वरको निगरानीमा राख्नुहोस्, तपाईँको इच्छामा राख्नुहोस्। हामी यही प्रार्थना तपाईँ परमेश्वरलाई चढाउँछौँ र हामी आशिषित बन्छौँ। धन्यवाद चढाउँदै आशिष माग्छु जीवित येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। Lansing Road Revival Church, Lansing Road Revival चर्चको परिवारलाई, जसले हामीलाई युट्युबमा दैनिक रूपमा हेर्नुहुन्छ, माया गरेर दया गरेर जसले वचनबाट जीवन पाइराख्नु भएको छ, उहाँहरूलाई पनि वचनको सङ्गतिमा स्वागत गर्दछु। आमेन भन्नु सबैजनालाई। वचनले के दिन्छ? सबैको आवाज के दिन्छ? जीवन दिने परमप्रभु परमेश्वरको वचनमा आइसकेका छौँ। अहिले हामी वर्तमान समयमा छौँ। गएका सालदेखि, गएका समयदेखि हामीले भन्दै आइरहेको छौँ, हामी आखिरी दिनको अन्तिम घडीहरूमा छौँ। यी सबै कुरोले हामीलाई देखाइरहेको छ कि हाम्रो मनमा के हुन्छ, यो मनले के भन्छ, यो मनदेखि अलिकति बाहिर जाउँ, परिवारले के भन्छ, परिवारदेखि बाहिर जाउँ, समाजले के भन्छ, छिमेकीले के भन्छ, देशले के भन्छ, संसारले के भनिरहेको छ। यी सबै कुरोले परमप्रभु परमेश्वरको दिनको समयहरूलाई बताइरहेको कुराहरू अथवा त्यो कुरा हामी थाहाहरू गर्न सक्छौँ। तर यो विषयलाई आज हामी टिप्पणी गरिरहनु भन्दाखेरि विशेष आज हामी परमप्रभु परमेश्वरको छोराछोरी, उहाँको दासदासी हौँ, उहाँको हत्केलाको हामी सृजनाहरू हौँ, उहाँको पवित्र छोराछोरी, उहाँको चुनिएका हामी वंशहरू हौँ। हाम्रो मनमा कतिपल्ट परमेश्वरलाई राम्रै आशामा हामी बाँधेका हुन्छौँ। हामी कतिपल्ट हाम्रो परमेश्वरलाई ठुलो भरोसामै राखेका हुन्छौँ, तर हाम्रो मनमा त्यो आशाहरू कतिपल्ट निराशामा परिणत बन्न पुग्छ। हाम्रो भरोसाहरू त्यतिकै भत्तभुङ्ग भएर गएको हुन्छ। कतिपल्ट हाम्रो विश्वासले पनि परमप्रभु परमेश्वर शङ्कात्मक कुरा जस्तै डाउटको कुराहरूले आज हामीलाई विश्वासघात पुर्याउने अथवा हाम्रो विश्वासमा खोट ल्याउने कामहरू अथवा विश्वासमा हामी हार्ने कामहरू हाम्रो जीवनमा धेरै भइरहेको हुन्छ। म तपाईँलाई आज परमप्रभु परमेश्वरको वचनबाट के कुरो चेतावनी दिन चाहन्छु र के कुरोबाट म उत्साह दिन चाहन्छु भने, हाम्रो जीवनमा यो कुराहरू हुन आउँछ। यो कुराहरू जस्तो हामीमा भइरहेको आशालाई निराशामा परिणत गर्ने, हामीमा भइरहेको विश्वासलाई शङ्कामा परिणत गर्ने, हामीमा भइरहेको परमप्रभु परमेश्वर राखेको आस्था र विश्व जुन भरोसा छ त्यो भरोसालाई हट्ने जुन किसिमको हाम्रो मनमा हुन्छ, त्यो सबै कुरो चाहिँ परमप्रभु परमेश्वरको गल्ती होइन, उहाँको आत्माको गल्ती होइन, त्यो हाम्रो गल्ती हो। जो आजको विशेष वचनले भन्छ थिङ्किङ पोजिटिभ। पल्ट आज हामी जो आजको वचनको शीर्षकले भन्छ थिङ्किङ पोजिटिभ भन्छ, तर हामी यो पोजिटिभ थिङ्किङ नगरेको कारणले गर्दाखेरि हामी नेगेटिभ थिङ्क, हामी जति पनि नकारात्मक सोच गरेको कारणले गर्दाखेरि हाम्रो मनमा भएको आशा निराशमा परिणत भइरहेको हुन्छ, हाम्रो भरोसाहरू भत्तभुङ्ग भइरहेको हुन्छ, हामीले सोच गरेको कुराहरू चाहिँ पुरा भइरहेको हुँदैन। मतलब हामीले जे सोचिरहेको छु सही छ भने पनि हाम्रो सोच गलत भएको कारणले गर्दाखेरि त्यो परिणाम पनि गलतहरू हामी देख्न र सुन्न पाइरहेको हुन्छौँ। यो सरस्वती यो परमप्रभु परमेश्वरको वचनको गल्ती होइन, उहाँको गल्ती होइन, यो चाहिँ तपाईँ र मेरो गल्तीहरू हो। हालेलुया। र यदि हामीले आजको परमेश्वरको वचन सुनेर थिङ्किङ पोजिटिभ हुन्छ, यदि हामी सकारात्मक सोच्छौँ भनेदेखि परमप्रभु परमेश्वरले हामी भएको आशा निराशामा होइन, तर उहाँले आशामा नै परिणत गर्नुहुन्छ। यो कुरोको मलाई किन ज्ञानहरू भइरहेको छ, यो कुरोहरू किन म तपाईँको बिचमा बोलिरहेको छु भन्दाखेरि एक दिनको समयमा के भयो भन्दाखेरि एकजना भाइ र बहिनी सँगै हिँड्ने क्रममा त्यो भाइ र बहिनीमाथि कसैले नराम्रो दृष्टिकोण, कसैले नराम्रो नजर राखेको कुराहरू मैले सुन्नमा आएको कुराहरू छ। कोही व्यक्तिहरू त्यसरी हिँड्नमा, कोही व्यक्ति बोल्दैमा आज उनीहरूलाई हामी नकारात्मक सोचिहाल्नु त्यो हाम्रो गलतको कुराहरू हो। आज हाम्रो बिचमा यो कुरा नहुन सक्छ, तर आज धेरै मानिसको बिचमा, मानिसको भिडमा अथवा मानिसहरूको समाजमा, मानिसहरूको मण्डलीमा यो कुराहरू देखिने कुराहरू हुन् कि एउटा कुनै केटाकेटी, कन्या केटाकेटी हिँड्यो र सँगै बोल्यो भनेदेखि आज उहाँहरूलाई हामी नकारात्मक सोच्ने कुराहरू हुन्छ। वास्तवमा उहाँहरू पोजिटिभली त्यो कामहरू गर्न सकिरहेको होला, पोजिटिभली सकारात्मक सोचले उनीहरू बातचित गरिरहेको हुनसक्छ, तर कतिपल्ट हाम्रो नकारात्मक सोचले आज उनीहरूको सकारात्मक कुरालाई पनि नकारात्मक बनाउन पुगिरहेको हुन्छ। तर धर्मशास्त्रले आज के ल्यान्सिङ रोड रिभाइभल चर्चको परिवारलाई सिकाउँछ र जसले हामीलाई युट्युबद्वारा हेर्नुहुन्छ उहाँहरूलाई के सिकाउँछ भन्दाखेरि आजको वचनले भन्छ पोजिटिभ थिङ्किङ। हालेलुया। हामीले सकारात्मक सोच्नुपर्छ, किनभने हामी सकारात्मक सोच्ने परमप्रभु परमेश्वरको छोराछोरी हौँ। जब हामी सकारात्मक सोच्छौँ भनेदेखि आज हाम्रो रिजल्ट पनि सकारात्मक भएर जान्छ। म तपाईँहरूको बिचमा मर्कुसको पुस्तक 6 अध्यायबाट केही कुरो बताउन चाहन्छु, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। मर्कुसको पुस्तक त्यहाँ लेखिएको कुरा छ, तपाईँले विशेष 5 अध्यायमा जानुहोस्, 6 अध्यायभन्दा पनि त्यहाँ 5 अध्यायमा यहाँ मिठो कुरा लेखिएको कुरा हामी पाउँछौँ कि यहाँनिर तपाईँले बिरामीहरूलाई येशू प्रभुले निको भर्नुभएको कुराहरू हामी यहाँ पाउँछौँ 5 अध्यायमा। तर जब तपाईँ 35 अध्यायदेखि पददेखि तपाईँ पढ्दै जानुहुन्छ, यहाँनिर बडो मिठो कुरो तपाईँले पाउनुहुन्छ। त्योभन्दा अगाडि तपाईँले 21 पददेखि एउटा मरेको ठिटी अथवा एउटा रगत बग्ने स्त्रीलाई येशू प्रभुले निको पार्नुभएको कुरा हामी त्यहाँ पाउँछौँ। तत्कालै त्यो निको परिसक्यो अथवा यानि मरेको ठिटीलाई उहाँले जीवन दिइसके पछाडिको कुराहरू यहाँ हामी 35 पदमा के पाउँछौँ भनेदेखि यहाँनिर एउटा शासकको घरबाट मानिसहरू आएर येशूलाई यसरी भनिरहेको कुरा हामी पाउँछौँ। यसरी भन्छ 35 पदले, उहाँ बोल्दै गर्नुहुँदा, येशू बोल्दै गर्नुहुँदाखेरि शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यू अब अरू कष्ट किन दिनुहुन्छ? 36 पदले भन्छ, तर तिनीहरूले गरेका कुराहरू ध्यान नदिई येशूले सभागारको शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर, यो सबै कुरा ठिक हुनेछ। हालेलुया। यहाँनिर शासकको जुन चाहिँ आफ्नो छोरी मरेको कारणले गर्दाखेरि यहाँ खबर आउँछ, सूचना आउँछ, तर यहाँनिर यस्तो कुरो प्रश्न आएको छ कि अब मरिसक्यो कि अब तपाईँ किन दुःख गर्नुहुन्छ, तपाईँ जान पर्दैन, तपाईँले केही गर्न पर्दैन भन्ने किसिमको प्रश्न येशू कहाँ अथवा येशू कहाँ आउँछ भन्दा येशू अगाडि त्यो प्रश्नहरू यहाँनिर आएको कुरा हामी पाउन सक्छौँ। तर येशूले यहाँनिर के भन्नुभएको छ भन्दाखेरि येशूले हामी यहाँनिर अनि उहाँले पत्रुस, याकुब र याकुबको भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि उहाँको आफ्नो साथमा आउन अनुमति दिनु भएन। यहाँनिर येशूले ती व्यक्तिहरूलाई जो आफ्नो चेलाहरूलाई लिएर ती सभाघरमा पुग्छ, ती स्त्री कहाँ जुन फुच्ची कहाँ जुन बालिका कहाँ पुग्छ कि त्यो बालिका गएर मरेको लासमा पुग्दाखेरि उहाँको आफ्नो मातापितालाई राखेर केही चेलाहरू राखेर अरू सबै मानिसहरूलाई बाहिर पठाउन सुरु गर्छ। अनि त्यो समयमा येशूले भन्नुहुन्छ, यो स्त्री अथवा यो छोरी मरेको छैन, यो छोरी चाहिँ सुतेको छिन् भन्दाखेरि त्यहाँ भएका मानिसहरूले, त्यहाँ भएको भिडहरूले, यहुदीहरूले अथवा त्यहाँ भएको केही मानिसहरूले हाँसेर गिल्ला गर्न सुरु गर्छ। येशूको यहाँ दृष्टिकोण ती मरेको छोरीलाई मरेको देख्नु भएन, त्यो मरेको छोरीलाई चाहिँ येशूको दृष्टिकोणले विश्वासले सुतेको देखिरहेको छ। हालेलुया। तर यहाँनिर अरू मानिसले त्यो मरेको छोरीलाई मरेको देखेको छ, त्यो छोरी मरिसकेको छ, कसरी येशूले जीवित पार्न सक्छ भनेर ती मानिसहरूले प्रश्न गरेको छ। तर येशूले त्यो मरेकै छोरीलाई अर्को दृष्टिकोणले हेर्नुभयो कि त्यो दृष्टिकोण चाहिँ विश्वासको दृष्टिकोण थियो, त्यो त्यस्तो दृष्टिकोण थियो जुन दृष्टिकोण चाहिँ आशाको दृष्टिकोण थियो, जीवनको दृष्टिकोण थियो। अनि मरेको छोरीलाई उहाँले भन्नुभयो, यो छोरी सुतेको छ। त्यो समयमा ती मानिसहरू जो भेला भएको मानिसहरू हाँसे, गिल्ला गरे, जो तपाईँले पाउनुहुन्छ। यहाँनिर 39 पदले यसरी भन्छ, भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबैला गर्छौ र किन रुन्छौ? किनभने त्यो समयमा त्यो बच्चाको, ती बालिकाको आमाहरू बाबा रोइरहेको थियो, आफ्नो छिमेकी रोइरहेको थियो, धेरै ठुलो भिडहरू त्यहाँ रोइरहेको कारणले गर्दाखेरि येशूले त्यहाँ भित्र पसेर भनिराख्नु भएको छ, तिमीहरू किन खैलाबैला गर्छौ, किन रुन्छौ? ठिटी मरेको छैन तर सुतेको छ। हालेलुया। यहाँनिर येशूको आफ्नो विश्वासको दृष्टिकोणले, विश्वासको हेराइले ठिटी मरेको देख्नु भएन। यहाँनिर चाहिँ उसको विश्वासले चाहिँ, येशूको विश्वासले सुतेको देखेको कारणले गर्दाखेरि यहाँनिर येशूले त्यो ठिटीलाई बोलाउनुहुन्छ। बोलाइसके पछाडि त्यो ठिटीले मरेको जीवनबाट जीवन पाएको कुरा हामी धर्मशास्त्रबाट स्पष्टीकरण पाउन सक्छौँ। हालेलुया।
मैले तपाईँलाई बताउन चाहेको कुरो के छ भन्दा, जब हामी सकारात्मक कुराहरू सोच्छौँ भनेदेखि त्यसको रिजल्ट पनि पोजिटिभली भएर सकारात्मक भएर जान्छ। यदि यहाँनिर येशूले यो केटी, यो छोरी मरेको हो, यो बच्चा मरेको भन्ने नकारात्मक उसको सोच, उहाँको सोचमा आउनु थियो भनेदेखि त्यो स्त्री, त्यो छोरीले सायद जीवन नपाउन सक्थ्यो, त्यो बालिकाले जीवन नपाउन सक्थ्यो। तर येशूले यहाँनिर ऊ सुतेको मात्रै छ, ऊ निधाएको मात्रै छ भनेको कारणले गर्दाखेरि उहाँको सकारात्मक पोजिटिभ थिङ्क थियो, त्यो सोचले नै त्यो छोरीले, त्यो बालिकाले जीवन पाएको कुरा हामी पाउन सक्छौँ। म तपाईँलाई यो उत्साह गर्न चाहन्छु कि तपाईँ र मेरो जीवनमा कतिपय कुराहरूले हाम्रो जीवनमा त्यो बाधाहरू ल्याउन सक्छ, कतिपय हाम्रो जीवनमा त्यो पर्खालहरू आउन सक्छ, कतिपय हामी कसैलाई देख्दाखेरि, कसैलाई हामी नजर लाउँदाखेरि अथवा कसैबाट के कुराहरू हामी सुन्दाखेरि हाम्रो मनमा नकारात्मक सोचहरू आउने गर्छ। म तपाईँलाई यो कुरा भन्छु, हामी परमप्रभु परमेश्वर जन, हामी सकारात्मक सोच्ने ठाउँमा हामी नकारात्मक सोच्छौँ भने त्यसको रिजल्ट पनि हामीले नकारात्मक भोग्नुपर्ने हुन्छ। तर वास्तवमा जे त्यो चाहे मानिसबाट नकारात्मक सोचहरू ल्याएर हामीलाई भनोस्, तर हामी पोजिटिभली थिङ्क गर्छौँ भने अन्तिममा त्यसको रिजल्ट पोजिटिभली भएर जान्छ। हालेलुया। यो धर्मशास्त्र परमेश्वरको वचनद्वारा तपाईँलाई स्पष्टीकरण म दिन चाहन्छु। तपाईँले यहाँनिर सुसमाचार पुस्तक 4 अध्यायमा तपाईँले यहाँनिर येशू एउटा सामरी स्त्री कहाँ भेट्दाखेरिको कुरा तपाईँले पाउनुहुन्छ। जो अघि मैले तपाईँलाई बताइरहेको थियो, एकजना कन्या भाइ र एउटा कन्या केटीको विषयमा, जो उनीहरू बोल्दामा हामी नकारात्मक सोचहरू सोच्ने गर्छौँ। यहाँनिर येशूले पनि जब आफ्नो चेलाहरूको प्रचारको आरम्भको क्रममा उहाँले एकजना सामरी स्त्रीलाई भेटाउनुहुन्छ, उहाँ थकाइ मारेर बसिराख्नु भएको टाइममा याकुबको इनारमा उहाँ बसिराख्नु भएको हुन्छ। त्यो समयमा चाहिँ आफ्नो चेलाहरू गाउँतिर पसेको हुन्छ अनि त्यो टाइममा फेरि स्त्री आएर चाहिँ येशूसँग केही समय बिताइराख्नु भएको हुन्छ। जब येशूसँग समय बिताउने क्रममा तपाईँले 4 अध्याय पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, एकछिनबाट के हुन्छ भने त्यो स्त्री फर्केर जाँदाखेरि, फर्केर गइसके पछाडि उसको चेलाहरू आइपुग्छ अनि चेलाहरूले भन्छ, त्यो स्त्री चाहिँ येशू कहाँ छुटेर गएको कारणले गर्दाखेरि आज येशूले त्यो स्त्रीलाई के गर्यो, येशूले त्यो स्त्रीसँग किन यसरी समय बितायो भनेर त्यो चेलाहरूले सोच्न सुरु गर्छ। अनि येशूले त्यो टाइममा भन्नुहुन्छ, जब चेलाहरूलाई भेटाउनुहुन्छ, मैले पानी पनि पिइसकेको छु, मलाई पानी फल्नाले दियो भन्ने विषयमा बताउनु हुँदाखेरि त्यो चेलाहरूले नकारात्मक कुराहरू सोच्न पुग्दछ। तर वास्तवमा यहाँ धर्मशास्त्रले स्पष्टीकरण दिएको छ, येशूले वास्तवमा त्यो छोरीलाई, त्यो सामरी स्त्रीलाई चाहिँ अनन्त जीवन दिएर पठाएको कुराहरू छ। हालेलुया। कतिपल्ट हाम्रो जीवनमा यस्तो किसिमको नकारात्मक सोचहरू आउन सक्छ कुनै पनि कारणले, तर म तपाईँलाई यो उत्साह गराउन चाहन्छु, हाम्रो सोच त्यस्तो सोच होइन। हाम्रो सोच जहिले पनि परमेश्वरमा रहेर सकारात्मक र पोजिटिभ थिङ्स हाम्रो हुनुपर्छ। जब हामी त्यो सोच्छौँ भनेदेखि हाम्रो जीवनमा रिजल्टहरू पनि पोजिटिभली भएर नै जानेछ। हालेलुया। तपाईँलाई यर्मिया 1:5 पद तपाईँलाई बताउँ, त्यहाँनिर परमप्रभु परमेश्वरले यर्मियालाई चुन्नुभयो। यर्मियालाई कुन अवस्थामा चुन्नुभयो? के बुढेसकाल अवस्थामा परमेश्वरले चुन्नुभयो? बिल्कुलै रूपमा होइन। के परमप्रभु परमेश्वरले यर्मियालाई जवान अवस्थामा चुन्नुभयो? त्यो पनि बिल्कुलै रूपमा होइन। परमप्रभु परमेश्वरले यर्मियालाई एउटा बालकको रूपमा, परमेश्वरले बालक अवस्थामा हुँदाखेरि, एउटा ऊ सानो बच्चापनमा हुँदाखेरि परमप्रभु परमेश्वरको वचन चाहिँ यर्मिया कहाँ आएको छ। अनि यर्मियाले इन्कार गर्छ परमप्रभु परमेश्वरको वचन। उसले इन्कार गर्छ कि म कसरी तपाईँको वचन लिएर म इजरायली अथवा तपाईँको मानिस, तपाईँको जाति गएर म यो भन्न सक्छु कि तपाईँले चाहिँ तपाईँको राज्यमा फर्केर आउनुहोस् भनेर कसरी म आह्वान गर्न सक्छु, म त सानो बालकै छु भनेर परमप्रभु परमेश्वरको वचनलाई यर्मियाले इन्कार गरेको कुरा हामी धर्मशास्त्रमा स्पष्टसँगले पाउने गर्छौँ। तर यहाँनिर परमप्रभुले के भन्नुभएको छ कि परमेश्वरलाई थाहा छैन यर्मिया सानो छ भनेर? के परमेश्वरले यर्मियाकै त्यो वचन ल्याउनु पर्थ्यो र? परमप्रभु परमेश्वरलाई त्यो सबै कुरो थाहा छ, यर्मिया कुन अवस्थाको व्यक्ति, उसले के गर्न सक्छ, के गर्न सक्दैन। तर उसमा जुन परमप्रभु परमेश्वरले पोजिटिभली एउटा थिङ्किङ राख्नुभयो, त्यो सकारात्मक सोच राखेर उहाँले आफ्नो वचन पठाउनु भएको थियो। तर यहाँ यर्मियाले चाहिँ नेगेटिभ उसले थिङ्क गरेको छ कि उसले नकारात्मक सोचेको छ, म यङ छु अथवा म एउटा बालक छु, म परमप्रभु परमेश्वरको वचन प्रचार गर्न सक्दिनँ, म कसरी मानिसहरूलाई पापबाट फर्काएर ल्याउन सक्छु, कसरी मैले बोलेको वचनहरू चाहिँ बिक्री हुन्छ, कसरी मैले बोलेको वचनहरू चाहिँ आज मानिसहरूले खान्छ भनेर चाहिँ कसरी पत्याउँछ भनेर ऊ सानो भएको कारणले गर्दाखेरि उसको सोच चाहिँ नकारात्मक कुराहरू थियो। तर परमप्रभु परमेश्वरले यहाँनिर यर्मियालाई बारम्बार सम्झाउनु भएको कारणले गर्दाखेरि अन्त्यमा यर्मिया अगमवक्ताद्वारा परमप्रभु परमेश्वरले आफ्नो वचनलाई पुरा गर्नुभएको छ। हालेलुया। म तपाईँलाई यो उत्साह गराउन चाहन्छु, हाम्रो जीवनमा पनि कतिपल्ट परमेश्वरको वचन आउँदाखेरि हामी त्यो किसिमले इन्कार गरिरहेको हुन सक्छौँ। म सानै छु अथवा म पढेको छुइनँ, म हेन छु, मेरो घरमा कमजोर छ, ममा त्यो कमजोर छ, ममा त्यो छ। हामी यही किसिमले परमेश्वरको आशिषको कुराहरूलाई, परमेश्वरको इच्छाको कुराहरूलाई हामी इन्कारिरहेको हुन्छौँ भनेदेखि हाम्रो जीवनमा परमप्रभु परमेश्वरले त्यो वचन पठाइरहनु हुनेछ। तर परमप्रभु परमेश्वर यो जान्नुहुन्छ कि हाम्रो कमजोरीबाट परमप्रभु परमेश्वरले शक्तिको काम गर्नुहुन्छ। आमेन भन्नु सबैजनाले, किनकि परमप्रभु परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यो कुरोबाट प्रेरणा दिन चाहन्छु कि आज हामीले परमेश्वरको वचन सुनेर जब हामी सकारात्मक सोच्छौँ, हामी आफूलाई कमजोर तुल्याउँदैनौँ र हाम्रो आफ्नो सोचले अरूलाई कमजोर तुल्याउँदैनौँ भनेदेखि त्यसको पनि रिजल्ट चाहिँ, त्यसको उत्तर चाहिँ हामी बिचमा सकारात्मक भएर नै आउनेछ। म तपाईँलाई दोस्रो राजाको 4 अध्यायबाट पनि केही कुरो बताउन चाहन्छु। मसँग तपाईँ जान सक्नुहुन्छ 4 अध्यायमा। यहाँनिर एउटा एलिसाको विषयमा लेखिएको कुराहरू छ, बडो मिठो गरेर। एकजना स्त्री छ जो विधवा बन्छ केही समय पछाडि, आफ्नो श्रीमान मरिसके पछाडि उहाँको दुईजना छोरा हुन्छ। छोरा भइसकेपछि त्यहाँनिर एउटा एलिसा अगमवक्ता त्यो बाटो भएर जाने क्रममा, त्यो क्रममा के हुन्छ भन्दाखेरि परमप्रभु परमेश्वरले त्यो स्त्रीलाई अझै पनि एउटा बच्चा दिने चाहना गर्नुहुन्छ। स्त्रीको चाहना हुँदैन त्यो बच्चा प्राप्त गर्ने, तर परमप्रभु परमेश्वरको आफ्नो वचनद्वारा जुन अगमवक्ताद्वारा बोलेर एउटा बच्चा प्राप्त गर्छ। जब बच्चा प्राप्त गरिसके पछाडि त्यसको केही समय पछाडि त्यो बच्चा मर्छ। मरिसके पछाडि एक दिन के हुन्छ भन्दाखेरि उसको श्रीमान मर्नुभन्दा अगाडि जुन त्यो स्त्रीले आफ्नो पतिसँग यस्तो सल्लाह गरेको हुन्छ कि जो परमप्रभु परमेश्वरको अगमवक्ता हाम्रो यो घरको बाटो भएर हिँडिरहेको छ, उहाँलाई हामी एउटा घरमा कोठा दिउँ, उहाँलाई हामी एउटा डेरा बनाइदिउँ, कि एउटा खाट राखिदिउँ, एउटा कुर्सी राखिदिउँ, अनि उहाँलाई एउटा बत्ती पनि राखिदिउँ भनेर त्यो पति पत्नी सल्लाह गर्छ। जब सल्लाह गर्छ, जब सल्लाह गरिसके पछाडि निश्चय नै उनीहरूले माथिल्लो स्थानमा त्यो अगमवक्ताको लागि एउटा कोठा, एउटा डेरा तयारी गरिदिन्छ। अनि उहाँहरू जब त्यो अगमवक्ता त्यो बाटो भएर जाँदाखेरि त्यो डेरामा निस्केर बस्नुहुन्छ, खाना खानुहुन्छ। त्यसरी त्यो अगमवक्ताको समय बित्दै गइरहेको हुन्छ। एक दिनमा के हुन्छ भन्दाखेरि जुन परमप्रभु परमेश्वरले दिनुभएको उहाँहरूलाई बच्चा, त्यो बच्चा मर्न पुग्छ। जब त्यो बच्चा मरिसके पछाडि त्यो स्त्री आफू भएका एकजना कमारालाई आफ्नो श्रीमानलाई डाक्ने यसरी पठाउँछ कि तपाईँले आफ्नो एउटा कमारालाई परमेश्वरको दास कहाँ पठाइदिनुहोस् कि त्यो दास तुरुन्तै आओस् कि उहाँको इच्छाद्वारा यो बच्चा भएको छ त परमेश्वरको इच्छाद्वारा यो बच्चा भएको छ, यो बच्चा मरिसकेको छ, अब यो बच्चालाई कसरी बचाउनु पर्ने, सो तपाईँले आफ्नो दासलाई चाहिँ र परमप्रभुको दास कहाँ पठाउनु भनेर चाहिँ त्यो स्त्रीले अथवा त्यो जुन त्यहाँ भएको स्त्रीले आफ्नो श्रीमानलाई आग्रह गर्छ। जब त्यो कुरोको आग्रह गर्छ तब त्यो समयमा पठाउँदैन। नपठाइसके पछाडि त्यो स्त्रीले आफै पठाउँछ र एकजना नोकर जाँदै गर्ने क्रममा के हुन्छ भन्दाखेरि बाटोमा त्यो स्त्रीलाई एकजना व्यक्तिले भेटाउँछ। अनि भेटाउँदाखेरि सोध्ने गर्छ कि तिमी त्यो स्त्री होइनौ जसलाई परमप्रभु परमेश्वरले एउटा छोरा दिनुभएको छ, के तिमी सन्चै छौ, के तिम्रो छोरा सन्चै छ भनेर सोधिरहेको हुन्छ। अनि त्यो स्त्रीले भन्छ सबै कुरो ठिकै छ। हालेलुया। तर वास्तवमा ठिक भएको हुँदैन, किनभने त्यो स्त्रीको आफ्नो घरमा छोरा मरिरहेको छ। त्यो मानिसले प्रश्न सोध्छ के तपाईँ जाति नै हुनुहुन्छ? जाति नै छु। के तपाईँको श्रीमान सबै ठिकै छ? ठिकै। तपाईँको छोरा ठिक छ? ठिक छ। तर उसले आफ्नो छोरा मरेको छ भनेर त्यो कुराहरू बताउँदैन। उसले भन्छ सबै कुरो ठिक छ। तर जब उसले परमप्रभु परमेश्वरको दासलाई भेट्छ तब उसले भन्छ तपाईँले परमेश्वरद्वारा प्रार्थना गरेर अगमबाडी बोलेको छोरा मरेको कुराहरू त्यहाँ बताइदिएको कुराहरू छ। तर बाटोमा जब उसले मानिसहरू भेट्छ, मरेको छोरालाई उसको मनमा अशान्ति हुन्छ, पीडा हुन्छ र पनि उसले त्यो पीडा लुकाएर मानिसलाई के तपाईँ सन्चै हुनुहुन्छ भन्दाखेरि हामी सन्चै छौँ भनेर उत्तर दिएको कुराहरू छ। म तपाईँलाई यो कुरो बताउन चाहन्छु कि यो एउटा सत्य घटना र सत्य कथादेखि कि आज हामीमा कतिपय दुःखहरू छ, हामीमा कतिपय पिर छ भने हामीमा त्यो किसिमको फ्रस्ट्रेसनको शब्दहरू अथवा हामीमा त्यो मन छ भनेदेखि हामीले त्यो कुराहरू लुकाउनुपर्छ। मानिसहरूलाई हामीले आफू सन्चै भएको कुराहरू बताउनुपर्छ। जब हामी आफूलाई राम्रै भएको कुरा बताउँछौँ भने त्यसको रिजल्ट पनि राम्रै भइरहेको हुन्छ। हालेलुया। जब हामी राम्रो सकारात्मक कुरा बताउँछौँ, यदि यहाँ स्त्रीले उसले जोही कोही मानिसहरूलाई भेट्दाखेरि बाटोमा मलाई दुःख परेको छ भन्दै उसले रुँदै चिच्याउँदै मेरो घरमा छोरा मरेको छ, मलाई जस्तो पिर कसैलाई पनि परेको छैन भनेर उसले त्यो विलाप गर्नु भएको थियो भनेदेखि सायद उसको आफ्नो छोराले जीवन पाउँदैन थियो होला। तर उसले मानिसको सामु आफ्नो दुःख लुकाएको छ, उसले मानिसको सामु आफू खुसी व्यक्त गरेको छ, ऊ आफ्नो पीडामा रहे तापनि तर उसले परमेश्वरसँग चाहिँ आफ्नो दुःख बिसाएको छ। म तपाईँलाई यो उत्साह गर्न चाहन्छु कि तपाईँको आफ्नो दुःख र पीडा मानिसकहाँ नपोख्नुहोस्, तपाईँले आफ्नो दुःख र पीडा परमेश्वर कहाँ पोख्नुहोस्, परमेश्वर तपाईँलाई उत्तर दिनुहुनेछ। हालेलुया। तपाईँले जब आफ्नो दुःख र पीडा मानिसलाई पोख्नुहुन्छ, तपाईँले परमप्रभु परमेश्वर उत्तर नपाएको तपाईँ आफूले महसुस मैले भन्न चाहेको यो होइन परमेश्वरले तपाईँलाई उत्तर दिनुहुन्न भनेर, तर तपाईँले परमप्रभु परमेश्वरबाट चाहिँ उत्तर नपाएको जस्तो तपाईँले महसुस गर्नुहुन्छ। तर म तपाईँलाई यो कुरोको तपाईँलाई स्पष्टीकरण दिन चाहन्छु कि धर्मशास्त्रबाट कि आज हामीले आफ्नो दुःखको कुराहरू मानिसलाई भन्यो भने, यो कुरो पनि भन्न चाहेको होइन तपाईँमा दुःख पर्दाखेरि मण्डलीको अगुवालाई नबाँड्ने, मण्डलीको पास्टरलाई नबाँड्ने भन्न चाहेको कुराहरू होइन। तर हामी कुनै पनि कामको मानिसहरूलाई आफ्नो दुःख बाँड्छौँ भने उनीहरूबाट हामी फाइदा केही पनि पाउन सक्दैनौँ। हामीले परमेश्वरको दास दासीलाई बाँड्न सकिन्छ अथवा आफ्नो दुःख चाहिँ परमेश्वरसँग जाहेर गर्न सकिन्छ, उहाँले नै हामीलाई मलमपट्टि गर्नुहुनेछ। हालेलुया। यहाँनिर त्यो कुरा हामी पाउन सक्छौँ कि जुन व्यक्तिको, जुन स्त्रीको, यहाँनिर जुन मानिसको आफ्नो सन्तान फर्केको कुरा जब उसले परमप्रभु परमेश्वर कहाँ दुःख बिसाएको छ, उसको आफ्नो छोरालाई फर्काएर ल्याएको कुरा हामी यहाँ पाउन सक्छौँ। उसले आफू पीडामा रहे तापनि, दुःखमा रहे तापनि उसले दुःख व्यक्त गरेन। यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, जब हामीमा दुःख हुँदा पनि हामी मानिस कहाँ बोल्दाखेरि खुसी साथ बोल्छौँ, हामी मानिस कहाँ बोल्दाखेरि आशिषित भएको जस्तो हामीमा केही कुरा पनि घटी नभएको, हामी रुनु नपरेको, हामीमा पीडा नभएको, हामी कति खुसी साथ आफ्नो मन खोलेर हाम्रो भित्रीबाटको ज्योतिलाई निकालेर हामी बोल्छौँ भने हाम्रो साँच्ची नै रिजल्ट पनि हामी भित्र पाउने अथवा हामीले पाउने उत्तर पनि त्यस्तै नै असल बनेर जान्छ। र म तपाईँलाई यो कुरो उत्साह गर्न चाहन्छु, हामी पोजिटिभली थिङ्क गरौँ, हाम्रो पोजिटिभ विचार ल्याउँ, हामी सकारात्मक सोचहरू गरौँ, हाम्रो जीवनबाट सकारात्मक रिजल्टहरू आउनेछ। हालेलुया। तर यदि हामी कुनै काममा, कुनै कुरामा हामी नकारात्मक सोच्छौँ, कुनै पनि व्यक्ति विशेषलाई अथवा कुनै पनि चिजलाई, कुनै पनि थोकलाई अथवा हामीमा भएको समस्यालाई, हामीमा आएको कुनै पनि समस्यालाई हामी परमेश्वरभन्दा ठुला पनि कतिपल्ट हामी ठान्ने गर्छौँ। मैले तपाईँलाई एउटा कुरा बताइरहेको थिएँ, एक्टिभ your faith भन्ने 2014मा एउटा मेसेज तपाईँको बिचमा बोलिरहेको थियो। कतिपल्ट हाम्रो जीवनमा आउँदाखेरि यस्तो खालको समस्या आउँछ, अनि त्यो समस्यालाई हामी यस्तो भन्छौँ कि परमेश्वरभन्दा त्यो समस्या नै ठुलो हो। हामी समस्या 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 नै भन्छौँ। तर यो कुरो म तपाईँलाई उत्साह गर्छु, यदि समस्यालाई यसो भन्न सक्छौँ भनेदेखि त्यो समस्याभन्दा परमेश्वर ठुलो हुनुहुन्छ भन्यो भने त्यो समस्या सबै घटेर जानेछ। हालेलुया। तर हामी कतिपल्ट हामी समस्यालाई चाहिँ ठुलो बनाउँछौँ, परमेश्वरलाई आज हामी कमजोर, हाम्रो विश्वासले परमेश्वरलाई कमजोर ठहराइरहेको हुन्छौँ। म तपाईँलाई प्रेरणा दिन चाहन्छु, उत्साह दिन चाहन्छु कि हामीले समस्यालाई घटाउनुपर्छ, सानो बनाउनुपर्छ। मैले तपाईँको एउटा बिचमा पनि वचन बोल्दै थिएँ, एउटा भिजन भन्ने विषयमा। एउटा हामी 25 कोइनलाई हाम्रो आँखामा लिएर हेर्छौँ भने संसारभन्दा ठुलो सूर्यलाई पनि हामी छेक्न सक्छौँ। हामी सानो एउटा पैसालाई तपाईँले आँखामा यसो राखेर हेर्नुहोस्, तपाईँले संसारभन्दा ठुलो छ यो सूर्य, त्यो सूर्यको तपाईँले ज्योतिलाई पनि तपाईँले छेक्न सक्नुहुन्छ। कुनै किसिमको हाम्रोमा ठुलो आउने आशिषलाई हाम्रो सानो समस्यालाई चाहिँ हामी नजिकमा राख्छौँ भने त्यो आशिषहरू हामी ढाक्न पठाउँछौँ, त्यो आशिषहरू रोकिन सक्छ अथवा त्यो आशिषहरूलाई हामी नदेख्न सक्छौँ। म तपाईँलाई यो उत्साह गर्न चाहन्छु कि तपाईँ हाम्रो जीवनमा ठुलो ठुलो आशिषहरू छ, तर हामीमा नकारात्मक सोच भएको कारणले गर्दाखेरि त्यो आशिषहरू रोकिरहेको हुनसक्छ। तर यदि जब हामी त्यो एउटा सानो पैसालाई हामी नजिकमा नराखेर टाढा राखेर हामी सकारात्मक विचार हामी राख्छौँ भने हाम्रो जीवनमा भएको आशिषलाई परमप्रभु परमेश्वरले निश्चय नै दिनुहुन्छ। हालेलुया। हामी मानिस छौँ, हामी शरीरमा छौँ, हाम्रो जीवनमा हाम्रो विचारमा यो कुराहरू हुन सक्छ, यो कुराहरू आइरहेको छ अथवा आउन सक्छ र कतिजनाले यो कुराहरू सोची पनि रहेको छ। कुनै मानिसले कुनैलाई देख्दाखेरि, कोही मानिसले कसैलाई देख्दाखेरि चाहे राम्रै ठाउँमा देखोस् या नराम्रो ठाउँमा या देखोस्, राम्रै विचारले बोलेको होस् या नराम्रो विचारले बोलेको होस्, राम्रै विचारले लगाएको होस् या नराम्रो विचारले लगाएको होस्, राम्रै विचारले खाएको होस् या नराम्रो विचारले खाइरहेको होस्, राम्रै थोक खाएको होस् या नराम्रो थोक खाएको होस्, कतिपल्ट हामीले त्यो कुराहरूमा हामी नकारात्मक सोचिरहेको हुन्छौँ। म एउटा कुरो त सत्य कुरो बताउन चाहन्छु, फेसबुकको एउटा पोस्टलाई लिएर, उहाँको नाम भन्दिनँ, उहाँहरू एउटा सिनेमा थिएटरमा एउटा फोटो खिचेको पोस्ट गर्नुभएछ। उहाँहरू इसाई हुनुहुन्छ अनि उहाँहरूले जुन किसिमको पिक्चर चाहिँ एउटा पोस्ट चाहिँ फेसबुकमा लगाएको कारणले गर्दाखेरि धेरै मानिसहरूले भने कि एउटा विश्वासी भएर चाहिँ उहाँहरू चाहिँ थिएटर गएर फिल्म हेर्नु हुँदो रहेछ, मुभी हेर्नु हुँदो रहेछ भनेर चाहिँ धेरैले प्रश्नहरू गरेका कुराहरू थियो। तर मैले यस्तो किसिमले उत्तर दिएँ, वास्तवमा हामीले यो पनि सोच्नुपर्छ कि उहाँहरू संसारिक फिल्महरू होइन होला, सायद परमेश्वरकै मुभी हेर्नुलाई फिल्म थिएटरमा गएको हुनसक्छ। हालेलुया। जब हामी सकारात्मक सोच्छौँ भनेदेखि रिजल्ट सकारात्मक हुन कतिपल्ट पुगिरहेको हुन्छ। जब हामी नकारात्मक सोच्छौँ भने त्यसको उत्तर पनि नकारात्मक हुन पुग्छ। यसै कारणले गर्दाखेरि हामी मानिसले परमेश्वरको वचनले यसरी भन्छ, बोल्नभन्दा चाहिँ सुन्नमा जहिले पनि छिटो हुनुपर्छ। परमेश्वरको जन चाहिँ जहिले पनि बोल्न ढिलो, बोल्न थोरै हामी मानिसहरू बोल्न पर्छ, तर सुन्नमा चाहिँ हामी विश्वासी जहिले पनि चङ्खो र जहिले पनि छिटो हुनुपर्छ। म यो कुरोको तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो जीवनमा जो आजको वचनको पाठ अनुसार हामीले सकारात्मक सोच गऱ्यौँ भने हाम्रो जीवनमा प्रत्येक कुराले जहिले पनि सकारात्मक रिजल्टहरू लिएर आउनेछ। आमेन भन्नु सबैजनाले। तर जब हामी नकारात्मक सोच्छौँ भने हाम्रो जीवनमा तपाईँ जति नै जे गर्नुहोस्, हाम्रो जीवनमा मान्छेले जति नै गरे पनि हाम्रो जीवनमा नकारात्मक रिजल्टहरू प्राप्त गरेको महसुस गर्न सक्छौँ। मैले भने नि, मेरो अस्ति श्रीमतीले भन्दै गर्नुहुन्थ्यो, हाम्रो भाउजूले पनि भन्दै गर्नु, गनगन खाने मान्छेलाई गनगन नगरी हुँदैन भनेर, त्यो गलत भनाइ हो। म तपाईँलाई आज पोजिटिभ थिङ्किङको विषयमा बोलिरहेको छु। गनगन खाने मान्छेलाई गनगन नखाने ऊ चुप लागेर बस्दैन भन्ने किसिमको उहाँले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो। म यो स्पष्टीकरण धर्मशास्त्रबाट पनि दिन सक्छु। त्यो गलत हो। हाम्रो विचारै गनगनको विचार छ, हाम्रो सोच नै गनगनको सोच छ, त कसरी हामी राम्रो कुराहरू बोल्न सक्छौँ? मानिसको जुन सुन्ने मानिसको गल्ती होइन नि। हामी त्यही कुरा मैले भने न, रिसाउनु आफूमा भर पर्ने कुराहरू हो। कसैले आज गिटारको स्ट्रिङ तार छुटाइदियो, ड्रम फुटाइदियो, 5000 पर्ने ड्रम फुटाइदियो, यसलाई म नरिसाउन पनि सक्छु नि। यसलाई ठिकै छ, तपाईँले फुटाउनु भएछ, यसलाई हामी अर्को प्लास्टिक किनेर लाउँछौँ। हालेलुया। रिसाउने कुरो छैन ड्रम फुट्दैमा। यसको मतलब कुनै पनि मानिसको जीवनमा गल्ती हुन सक्छ, त्रुटि हुन सक्छ, गनगनाउनु पर्छ जस्तो मलाई लाग्दैन। हामी इसाई भएर यो गर्नु पनि उचित जस्तो मलाई लाग्दैन। यो कुरो बुझ्न जरुर छ हामीले। जब हामी सकारात्मक सोच्छौँ, मेरो भनाइको अर्थ यो हो, हामी सकारात्मक सोचेर राम्रो विचारले हामी उत्तर दिन्छौँ, मान्छेलाई सुझाव दिन्छौँ भने त्यो राम्रो हुन जान्छ। हामीले गनगनाउनै पर्छ जस्तो मलाई लाग्दैन। हाम्रो विशेष छोरी आमा दिदी बहिनीहरूको स्वभाव यो कुराहरू हुनसक्छ। दुई चारजना बाबाहरू पनि हुन सक्ला, छोरी मान्छे नै हुन्छ भन्ने होइन, हुनसक्ला छोरा मान्छे पनि। तर यो कुरोबाट हामीले पुरै वञ्चित बन्नपर्छ। यो कुरोको वञ्चित बन्न सक्छ। तपाईँलाई उत्साहको वचन दिएन, कति मिठो वचन भन्नुहुन्छ, एक दुईवटा यस्तो वचन दिएन तपाईँको हृदयमा चोट पर्छ, आज वचनै भएन। हालेलुया। तपाईँलाई सुधारको वचन भएन, तपाईँलाई वचनै भएन, कतिपल्ट तपाईँलाई फिल त्यस्तो हुनसक्छ, स्वाभाविक हो, मानिसलाई कहाँ मनपर्छ त। तर म यो कुरोको तपाईँलाई स्पष्टीकरण दिन्छु फेरि पनि, हामी पोजिटिभ सोच गरौँ, सकारात्मक सोच गरौँ, सकारात्मक सोच गरौँ, हाम्रो रिजल्टहरू सबै सकारात्मक भएर जानेछ। येशूको जीवनमा पनि अघि जो सामरी स्त्रीको विषय लिएर कुरा मैले गर्दै थिएँ नि, चेलाहरूले नकारात्मक सोचेको थियो, ऊ त प्रभु हो नि त, कसरी उहाँले गल्ती गर्न सक्छ? गल्ती गर्नै सक्दैन नि। स्त्रीलाई जीवनको पानी दिएर पठाइदिए त, ठुलो गल्ती त के पनि छैन। यसै कारणले गर्दा म उत्साह दिन चाहन्छु, हामी सकारात्मक सोचौँ, हाम्रो रिजल्टहरू सकारात्मक भएर जानेछ। हालेलुया। मलाई धेरै किसिमको कुराहरू पर्छ, मलाई भन्ने गर्छ, फल्नाले यसो गर्यो, फल्नाले उसो गर्यो। तपाईँ किन चुप लागेर बस्नुहुन्छ? किन तपाईँ कान थुनेर बस्नुहुन्छ? तर म सकारात्मक सोच्ने गर्छु। हुनसक्ला मैले सोच्दा सोच्दा अन्त्यमा त्यसको रिजल्ट नकारात्मक आउन सक्ला, तर मेरो विश्वासले म भन्छु त्यो हुन सक्दैन, त्यसको उत्तर पक्कै पनि सकारात्मकै आउन सक्छ, पोजिटिभै हुनसक्छ। र जतिजना आज आवाज सुन्नुभयो, पोजिटिभली थिङ्क गरौँ, हाम्रो उत्तर पोजिटिभली हुनेछ। सकारात्मक सोचौँ, हाम्रो जीवनमा सकारात्मक उत्तरहरू आउनेछ, सबै कुरो सकारात्मक भएर जानेछ। हालेलुया, हालेलुया। आशिषित बन्नुभयो, आशिषित बन्नुभयो, आशिषित बन्नुभयो। परमेश्वरको वचनको पाठ यतिमा राख्छौँ। थिङ्किङ।